गायिका एलिना चौहान र समीक्षा अधिकारीलाई दीपक राजको प्रशंसा।
नमस्ते सबैजनालाई। आज चाहिँ म यो भिडियो धन्यवाद दिनको लागि बनाउँछु, किनभने धेरैजनाले चाहिँ एकदमै राम्रो राम्रो भिडियोहरू बनाउनु भएको छ हाम्रो लागि बोलेर, अनि त्यस पछाडि धेरै मिडियाहरूले चाहिँ हाम्रो लागि समाचार बनाइदिनु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष
नेपालका चर्चित हास्य कलाकार, निर्देशक, लेखक तथा निर्माता दीपक राज गिरीले गायिका समीक्षा अधिकारी र एलिना चौहानलाई प्रशंसा गर्दै सामाजिक सञ्जाल फेसबुकमा लामो पोस्ट लेख्नु भएको छ। सामाजिक सञ्जालमा नकारात्मक र आलो घाउमा नुनचुक छर्कने धेरै भएको कटाक्ष गर्दै दीपक राज गिरी यस्तो लेख्नुहुन्छ। यी दुईटै गायिका मलाई मनपर्ने गायिका हुन्। त्योमध्ये पनि समीक्षाको त म गायकीको मात्रै होइन, सुरुदेखि उनको साहसको पनि प्रशंसक हुँ। सानो उमेरमा नै उनीमाथि जुन वज्रपात पर्यो त्यो ठाउँमा जो कोही भए पनि टिक्न सक्दैनथ्यो होला, तर उनले परिस्थितिसँग घुँडा टेकिनन् र लड्दै आइन्। त्यस्तै फलस्वरूप आज यहाँ पुगिन्। सामाजिक सञ्जाल कस्तो छ? आफूले समाजको लागि, परिवारको लागि, राष्ट्रको लागि दुई कौडीको काम नगर्ने, तर जो काम गर्नेहरू छन् तिनीहरूलाई नैतिकता सिकाउने, गालीगलौज गर्ने, त यस्तो त उस्तो भनेर अभद्र देखाउने, चरित्रमाथि औँला उठाउने यस्तै चलिआएको छ। पैसा कमाएकाहरू सबै भ्रष्टाचारी, नाम कमाएका कलाकार, पेसाकर्मी सबै नैतिकताहीन, चरित्र खराब, देशमा सबै अज्ञानी, आफू मात्रै साधु सन्त ज्ञानी, आफूले समाज र राष्ट्रको लागि सिनको नबाज्ने, देशै खत्तम, नेतै खत्तम, केही गर्न सकिन्न यहाँ भन्ने, जति बेला फ्रस्ट्रेटेड कुरा गर्ने अनि गाउँदेखि आएर सङ्घर्ष गरेर भोकभोकै बसेर हिम्मत नहारेर आफूलाई स्थापित गरेकाहरूलाई चाहिँ गाली गलौज गर्यो, अनेक थरी लालछना लगायो, बस्यो। त्यो ठाउँमा जसले जति गाली गर्न सक्यो त्यो हिरो, चुपचाप आफ्नो काम गरेर खाने पात्रहरू चाहिँ खलनायक। व्यक्तिगत जीवनमा कसको तलमाथि हुन्न, को चाहन्छ खराब होस् तर भइदिन सक्छ कहिलेकाहीँ। को छ यहाँ कमजोरी विहीन मान्छे? एउटै पेसामा भएका प्रतिस्पर्धीहरूकै संलग्नतामा पनि यस्ता गाली किन्ने र बेच्ने काम भइरहेको अवस्था छ। आफ्ना प्रतिस्पर्धीलाई कामले जित्न सकिन्न, गाली गरेर भए पनि हतोत्साहित बनाउनुपर्छ भन्ने छ। यस्ता उच्छृङ्खलता विरुद्ध साइबरमा गयो, कानुन नै कमजोर, ठुला नेतालाई गाली गर्यो भने समातेर तु कारबाही सुरु गरिहाल्ने, तर अन्य मानिसहरूलाई गरिएको गाली गलौजको त रिपोर्ट भए पनि कसले सुन्ने, सुने पनि वर्षौँ लाग्ने, त्यसकै पछि लागिरहने फुर्सद कहाँ पाउनु फेरि। यस्तो।